केटी भेट्न आएको नि यहाँ नि। भाउजू हेर्नु त, केटी भेट्न आएको छ यहाँ। ब्रेक फेरि जान लाग्यो रहेछ गाइस। ल दामी देखिया छ, फर्स्ट लुक देखेँ मैले आदिको यस्तो खतरा। ल आए नमस्ते एभ्रिवान, सबैजना स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आजको भिडियोमा चाहिँ म फिल्म हेर्न जाँदैछु मोहर, सुपरस्टार पल्सा सरको। मैले सीतामोल पनि हेरेको थिएँ है, भर्खरै 3-4 दिन भयो हेरेको। अनि त्यो मुभी चाहिँ बवालै छ है, नो डाउट। सौगात मल्ल दाईको एक्टिङ राम्रो छ। त्यो बेला चाहिँ मैले भिडियो चाहिँ बनाउन पाएन, तर आज मोहर मुभीमा अब डेली भ्लग बनाउने हुन्छ नि त लाइक, त्यही भएर मोहर मुभी हेर्न जान लाग्यो, भ्लग बनाउन आँटेको। अनि अहिले चाहिँ म चाहिँ यो भाइरल रोडको बाटोदेखि अब आदिको घर बाहुनधारातिर पर्छ नि त, पेट्रोल हाल्न आएको थिएँ। त्यहीँदेखि आदि घर गएर आदिले पिकअप गरेर जानु भने केटोले चाहिँ जान्न जान्न भनिरहेको थियो, तर मेरो चाहिँ सँग छैन कि कोही पनि नै, तिमीहरू जाऊँ न त भनेर अब त्यो लगेर जान लागेको छु क्यारे। अनि अर्को कुरा चाहिँ के हो भनेपछि केटाहरू चाहिँ सबै रामेको नाति जब गर्छ है, प्रशान्तले पनि जब गर्छ, अजयले झन् पहिलेदेखि गरिरहेको थियो, दिजे भाइहरू ल्याङ्ग्वेज क्लास जान्छ कि दिउँसो, साँझ पख फेरि मेरो टाइम हुन्न होइन, जस किनभने घरको खाना पनि बनाउनु पऱ्यो होइन, यसो साँझतिर चल्ला हुने के के हुन्छ नि त, पसलमा पनि बस्ने, त्यही भएर अब केटाहरूको काम चाहिँ दिउँसो हुन्छ क्यारे, साँझ फ्री हुन्छ होइन, तर साँझ फेरि म फेरि फ्री हुन्न, त्यही भएर आदि चाहिँ इक्जाम दिएर बसेको छ होइन। उमेश भाइले भन्ने भने केटो फेरि लाउरेको ट्रेनिङ गरिरहेको छ कि दिउँसो क्लास पनि लिनु रहेछ। त्यही हो, अब केटाहरू बिजी भएपछि है, एक्लै एक्लै जाने फेरि भेजा लाग्छ क्या हलमा होइन। अब एकजना साथीपछि गफ हान्ने भयो मुभी बोरिङ हुँदाखेरि पनि। त त्यही हो, अब म पल्साको चाहिँ मैले फिल्म चाहिँ छुट्याएको छैन, मायावी मुभी हेऱ्यो, रामायण हेऱ्यो, अनि अहिले चाहिँ के अरे मोहर, अनि त्यही हो। अस्ति पिताम्बर मुभी कि के पनि हेरेको है, प्रदीप खड्काको मल्टी स्टारर मुभी। अनि my favourite superstar दुईवटा, एउटा चाहिँ अब सौगात मल्ल अनि डायाराङ सर पनि। त्यही हो, अब जारी मुभी पनि आउनु लाग्छ क्यारे। अनि केटाहरूले जब गर्ने केटाहरूले पनि भन्छ क्या त्यो बेलामा चाहिँ जारी मुभी चाहिँ हेर्न जानुपर्छ, किनभने असोज महिना हो, बिदा हुन्छ होला सायद भनिरहेको छ। त्यही हो, फर्स्ट डे फर्स्ट सो चाहिँ गइन्छ होला। अहिले चाहिँ यो एरियालाई हेर जस्तो होइन, अब हावा पनि लागिरहेको छ क्यारे। अब मोबाइलले कतिको मेरो भोइस क्याप्चर गर्न सकिरहेको छ, म त बोलिरहेको छु क्यारे। त्यही हो, अब यतातिर अस्तितिर चाहिँ के अरे यो धान रोपाइ हुन्छ नि त, त्यो भइरहेको थियो नि त, मान्छेहरू यता खेतमा काम गर्ने। अहिले चाहिँ हेर न धान पनि बढिसकेको छ है। अनि बाहिरको म जानु भनेको पारीतिर टावरतिर हो। अब 11 11:30 यस्तै भएको छ क्यारे, 12 बजीदेखि सो छ हाम्रो। त्यही हो, पुगिन्छ होला मजाले, नपुगिने होइन। अब हाम्रो जानु भने गणेश हल उतातिर जाने हो है। अनि भर्खरै आज फेरि के भयो भनेपछि अब कुली मुभी र ऊ रिलिज भयो के, इन्डियाको कुली मुभी रजनीकान्तको र अनि वार मुभी के ऋतिक रोशनको रिलिज भएको छ। अनि नेपालमा चाहिँ किन है हिन्दी मुभीको क्रेज बढी छ। अब मायावी मुभी चाहिँ अस्ति नै जाने भने तर टाइम नमिलेर गइएन, तर आज चाहिँ खै त्यो हटाएर अब 3-4 दिन एक हप्ता जति भयो नि त रिलिज भएको मुभी, मोहर मुभी होइन। अब नेपालमा फेरि के हुन्छ भनेपछि त्यस्तो दिनसम्म चल्दैन कि मुभी, त्यही भएर चाहिँ अब हिन्दी मुभीले लगाइदिन पनि सकेको हुन्छ है, त्यो पनि गएर हेरिन्छ। अब जाने त पल्साको मुभी भनेर हेर्न जान आँटेको क्यारे, त्यहाँ गएर अब जे पनि हुनसक्छ है, म चाहिँ भन्दैन, किनभने हिन्दी मुभी पनि लागेको हुन्छ कि एकचोटि हामीले सल्लाह हेरेको थियो क्या हो होइन, प्रभासको। अब त्यसपछि चाहिँ केजिएफको क्रेज एरियामा आँट्ने है, बवालै थियो। त्यही हो, अब यहाँदेखि चाहिँ लागिन्छ। अनि आदि घर गएर भेट्छ ल सिधै। बड्डै छ त सर पोइन्ट पुरै कलर गइसकेको छ। पसल मान्छे दे ल जाउँ। अब फेरि यही बाटो फर्किनेमा भेरा। गाइज हो, हामीहरू अब यहाँदेखि चाहिँ हलतिर जानुपर्ने हुन्छ मोहर मुभी हेर्न लागि। हल्का लेट चाहिँ भएको छ है। अनि आज चाहिँ पल्साले अब घोराई बजारभरिको हलको भ्रमण गर्ने भनेको कारणले हल चाहिँ प्याक हुनसक्छ। यदि हामीले सिट पाएन भने चाहिँ यसै वरपर घुम्न जान्छ होइन। त्यही हो। अनि मौसम चाहिँ हेर माथितिर कस्तो गरिरहेको छ।
घोराइको सबभन्दा थोत्रा हल त्यही हो नि, हामी जान्छौँ नि।
बड्डो हल
त्यहाँ नआइदिनु पनि सक्छ, अस्ति नै पार रहेछ थोत्रा भयो नि, मान्छे अनुसार आउँछ।
त्यही हो, अब गणेश हलमा चाहिँ जाने। बिहान चाहिँ यही बाटो आएको थिएँ, मैले भिडियो बनाएन, हेर्ने त एक्सिडेन्ट भयो रहेछ कि यही ठाउँमा। अहिले चाहिँ मान्छेहरू सबै क्लियर भइसक्यो रहेछ गाइज हो।
बिहान कोसँग आएको थियो?
म तेरो घर आउँदाखेरि के मैले
उता बरु खाल्टा परेको थियो।
हो र
देखेन खतरा खाल्टा परेको।
कस्तो के एक्सिडेन्ट भएर
है।
मलाई थाहा छैन। त्यही हो, अब बजार साइडदेखि गरेर हलको भित्र जानुपर्ने हुन्छ गाइज हो। हामी हल गएर भेट्छ ल। हेर बारे मोडिफाई बाइक पनि आएछ। अनि मुभी लागेको क्या रामेको यहाँ पल्सा क्रेज हेर त यति भने पनि मान्छेहरू चाहिँ टन्नै आएन।
12:30 बजी 12:30 बजी हो।
हँ 12:30 बजेदेखि नै हो नि त है गाइज हो। अब बाइकले डबल स्ट्यान्डमा राख्नुपर्ने हुन्छ, पेट्रोल फुल छ, चुनाउनु सक्छ होइन। त्यही हो। अब बाहिर चाहिँ मान्छे देखेनन् क्या अरे। वार टू पनि लाग्न लाग्यो क्या यार, अब लाग्छ होला। अब वार टू भयो होइन, कुली मुभी हेर तर म त देखेकै छैन त बे।
खै त
अहिले हामीहरू हलभित्र छौँ, इन्टरभल भयो, मान्छे त अरू रहेछन् नि।
किन हो कि नदेखिएको?
यस्तो भिड मैले कबड्डी लास्ट टाइम कबड्डी मुभी नि, कबड्डी 3 होइन, कबड्डी 4 को फाइनल म्याचमा देखाएको थिएँ, त्यही हो। गाइज अहिले चाहिँ हामी यहाँ हलको साइडमा छौँ। आदिले पनि मन परायो, मलाई पनि ठिकै लागिरहेछ। अब हेरौँ इन्टरभल भएको छ क्या अरे।
बवाल छ मुभी मोहर, एकदम बवाल, सब दामी बनाएर रहेछ, हेर्न आउनु होला।
अनि सीतामोल र मोहर मुभीको हिरोनी एउटै रहेछन् नि, अनि सँगै चलचित्र पनि सँगै चल्छ।
होला।
यहाँदेखि माथि हलको लागि होला, यो चाहिँ बन्डा छ। कति 6-7 दिन भयो होला फिल्म लाग्न, अरे फिल्म लागिसकेको होइन, त्यो पनि क्रेज हेर जसी।
बाइक सफा गरेको कति ल्याउँछ पैसा? 100 रुपियाँ।
के अरे
बाइक सफा गरेको
100 रुपियाँ नि
दामी गराइदिन्छ होइन?
चम्काइन्छ। त्यही हो है। मोहर मुभी एकदमै आधीसम्म हेरेको छ, म अहिले रिभ्यू दिन्छु। अब एकछिनपछि लाग्छ होला सायद, अब मुभी सकेपछि भेट्छु ल।
10मा कति दिन्छस्?
अब अहिले दिन्छु कि रिभ्यू अहिले दिनु लाग्यो। लकी है, पल्सा सर आउनु भएको छ अरे। We are lucky है, हाम्रो डह्रो लकी छौँ पल्सा। ओके, म पहिला पनि भेटेको थिएँ है, अहिले पनि ल मुभीको बिचमा। ल कल ओ my God, फेरि मेरो मुटु धक्क धक्क नाच भन्दा। ओके ल, लाइट चाहिँ अफ भयो, अन गरिदिएको भए हुन्थ्यो है। खै लाइट अफ भयो, केही देखेकै छैन म। ल बाल्दियो बाल्दियो जस्तै पल्ला
भिडियो बनाऊ ल।
म भिडियो बनाउँछु ल, लागिरहेको थिएँ मलाई। जसी अब मान्छेहरू गएको छैन है, म चाहिँ यहीँदेखि
हाम्रो हिरोनी आएनन् क्या?
हिरोनी चाहिएको छ। फोटो पाउँछु कि नै त्यो मलाई थाहा भएन। Let's see, let's see. ल ठिक छ, ल ठिक छ, बसेर हेर्दा होला न अब। क्या मजाको फिल्म हेर्न चाहिँ, तर लकी त लकी नै हो कि हामीहरू। त्यहाँ खै के हो जसी। जसी आज जो जो आएर छन् तर लकी मानिदिने। ल अब केटोल चाहिँ हिरोइन चाहियो अरे, हिरो आइपुग्दैन ठिक छ होइन। ल यार जस्तै यार अँ के यार होइन यतातिर।
मान्छेहरू गरेर
अनि अह गाना भइरहेको छ प्रस्तुति।
ल हाम्रो हलमा
घामै राम्रोसँग घामै छैन। ल ठिक छ। लौ जा, यहाँ त क्रेज त अब भयो त। ठिक छ। सँग। जस्ट वाउ भन। बाबा ल दामी। अब फोटोको लागि चाहिँ सबजना जान्छन् होला। त्यही हो, अब हाम्रो चाहिँ यहाँ बसेर इन्जोय गर्छ है। गाइस सक्यो भने कति रेटिङ दिन्छस्? कति रेटिङ दिन्छस्?
5 दिन्छु 10मा।
10मा 5? ठिक छ। अब एकछिनपछि म रिभ्यू गरिदिन्छु है कस्तो फिल्म लाग्यो, कहानी पनि एक्सप्लोर गरे के भन्छ अरे पुरै भनिदिन्छु म। बाहिरको भ्यू है, फेरि मान्छे आइसकेको रहेछन् टनाटन। अब हाम्रो चाहिँ यहाँदेखि लाग्नुपर्ने हुन्छ। ओ त्यो कहानी भनिदिउँ म, के हो कहानी? कहानी भनिदिउँ म। म 5मा 4 रेटिङ दिन्छु है स्टार।
म 5 दिन्छु।
5मा 5।
अरे 5मा त 3 दिन्छु नि।
5मा 3, म चाहिँ 4 दिन्छु किनभने यो रामेको नाति है मुभी एउटा राजाकोमा बेस छ है। राजा जस्तो त्यो ड्युटी पठाएको छ नि त, त्यो लगेर मोडर्न एराले लिएर राखेको छ है मुभी चाहिँ।
स्पेसली
अनि त्योमा चाहिँ अब कहानी
ड्युटी प्रथाको अन्टीलाई लिएर राखेको छ मेन कुरा।
त्यो कहानी छ त, कहानी पनि कस्तो रामेको नाति सबै कनेक्ट हुने के। त्यो दुईवटा हिरोनी छ नि त, त्योमा पनि अघि पछि कहानी है, अघिदेखि लिएर अघि डिफ्रेन्ट डिफ्रेन्ट। मलाई त डबल रोल हुन्छ क्या पल्साको जस्तो लागिरहेको थियो, बट एउटा सिङ्गल रोल हुने रहेछ।
जस ठिक छ फिल्म।
मुभी राम्रो छ है, वाच गर्नु होला ल। अब हाम्रो कहाँ जाने?
खाजा खानु।
खाजा खानु गइन्छ। त्यही हो गाइज, हामी चाहिँ यहाँ चाहिँ नास्ता खान आएको होइन। अजयले काम गर्न थाहा भएको छ तर अझै नै छैन क्या, बोलाउनु पठाएको छौँ क्यारे, आउँछ होला। अनि यहाँदेखि बाहिरको सिन देखिन्छ। म चाहिँ लिम्बूले लिन आएको, लिम्बू चाहिँ यहाँ रहेछ, पर होटलमा रहँदैछ। यो कता को केटी पनि भेट्न आएको छ है भाउजू, यदि भलक हेरिनु भएको छ भने यही हो घर, आएर छापा अन्डा हुन्छ भाउजू। केटी भेट्न आएको नि यहाँ नि भाउजू, हेर्नु त केटी भेट्न आएको छ यहाँ।
हो नि हो।
जान्दा होला।
दिमाग खराब भएको छ।
ओए तेरो बाजेले के काम गर्नुहुँदैछ? प्रचण्डले थाहा भन्नुहोस्।
तँलाई भनेको छैन।
म त के भन्छ अरे, उसले सर्भिस दिने काम गर्छु, त्यो के अरे के सर्भिस भन्थ्यो त्यसले?
ए अस्ति त्यही खुवाउन ल्याएको तिमीहरूलाई हुक्का सुक्खा।
कहाँ हुक्का? होइन त्योभन्दा त्यो बेला त काम गरिदिन्थ्यो कि भर्खर त्यही गर्नुला
बिहान नगरिकन यिनीहरू कहाँ
प्रडक्ट। प्रचण्ड त्यो फेरि बे गरेर है राम्रो नाति, फेरि छोरा भयो भने फेरि बे भन्नु नि केटाहरूले, मैले थाहा पाइरहेको छु।
जारे टुर हेर्न जाउँला नि त।
हस् हस् दुईजना यो जारैमै पर्ने भने के
फुलपातीको दिन चाहिँ के स्कुल लाग्छ?
उसले भन्न, त्यो डिजे भाइहरूले भन्न, तिनीहरूसँग कुरै मिलेन। हिजो पनि हामी त पढ्छौँ यार 10:30 बजीदेखि 12 बजीसम्म छ, अब सो छैन भन्छ।
दसैँमा चाहिँ कसले पढाउँछ? प्याक गरिदिनु नि।
गर्दै ए गर्दैछु त। यो फेरि सोचमा परेको छ है।
गरेको छैन।
लिम्बूले त्यहाँदेखि यहाँ सार्दियो हामीलाई खतरा क्वालिटीको भनेर।
अब के बिजनेस खोल्ने त तैँले भन् त।
दलाली खोल्छु कि मैले
म सजेस्ट दिन्छु एउटा कलेक्सनवाला कलेक्सन खोल, ठुलो खोल, सानो नखोल, सिधै एउटा।
Business idea.
मै बसिदिइहाल्छु, यिनी बसिदिइहाल्छ, विजेन्द्र बसिदिइहाल्छ।
अनि म पनि बसिदिइहाल्छु, उजिन्दर बसिदिइहाल्छ, पर्सनली बसिदिइहाल्छ। जस्तो अफेरीमा त्यस्तो पाखे पाखे लगाउने जस्तो ड्रेसअप होइन, फेरि अलिक युनिकमा बाहिरको।
खतरा तपाईँ ड्रेसको व्यवस्था गरिदिनु पर्छ तैँले आफै स्टाफहरूलाई।
अनि त्यही त अलिक युनिक युनिक हुनु पऱ्यो क्या है,
जेमा पनि लगायो भने त लाग्छ बट्टा, मैले थाहा पाइरहेको छु।
हेर्दै हेर्दै लगाउँ लगाउँ जस्तो खालको।
त्यसको लागि त डर लाग्छ होला त नि। ओइ हाँदै कति 50% तिमीहरूले उठायो, 50% म उठ्छु, त्यसपछि जाऊँ न त।
लाग्दैन।
खतरा देखिया जस्तो त यार। तर लिम्बूले हामीलाई साह्रै सारी गरिरहेको छ, बाहिरदेखि भित्र, भित्रदेखि बाहिर।
बाहिर अलिक उयो छ नि त, फेरि मान्छेहरू भित्र सेफ।
खतरा गोरो देखिया छ कि तिम्रो त। अब केटा खाना के हो, खानुहोस्, खा छ है। नास्ता खाएर अब फेरि केटोले कपाल काट्ने अरे। बाइक पनि धुनु भने पैसा पुग्दैन होला सायद, आज धुन्न होला। अन्त तैँले टाक्ला पार त अमलेट जस्तो देखिन्छ कि नै। लैबरी डन्डीफोर आएछ। ल दामी देखिया छ, फर्स्ट लुक देखेँ मैले आदिको यस्तो खतरा ठाडो पारेर हिँड्न केटो हिरो देखिने रहेछस्। आम्मो केटी ढल्छन्। यामा डाइनो ठिक छ। ए ठाडो पारेर हिँड्न आदि बाबा। ल गाइज, अब चाहिँ घरतिर जान आँटेको, त्यही हो आजको लागि यति। ल भ्लग पछाडि अटो आइरहेछ, अब बाटो यस्तो छ है, त्यही हो है आजको लागि भ्लग यति नै, बाई बाई होइन। ब्रेक फेरि जान लागेको रहेछ गाइज, यो आवाज आइरहेछ होला। अनि र चलाएको नढुवाएको है, माथिबाट पानी आएर सबै धुइन्छ भनेको आना नाना पानी यस्तो छ। पैसै छैन है राम्रो किन आज पनि नधुने, बाइक धुनु हुन्न क्या। यो चाहिँ लोटेर यो पनि गएको रहेछ। ठिक छ, यो त केही हुन्न त्यस्तो, तर पछि गएर चेन्ज गर्नु पर्ला। घर आइसक्यो, अब जुत्ता खोल्नु पर्ने हुन्छ। अनि आज चाहिँ अब के हो भनेपछि हामी चाहिँ मुभी हेर्न जाने, इन्जोयमेन्ट गर्ने भनेर गएको थियो। अब ठ्याक्कै त्यो बेलामा चाहिँ अब पल्दा आएको, अब सरप्राइजै भनौँ त्यो चाहिँ हाम्रो लागि होइन। मैले फोटो पनि खिच्थेँ होला, तर मैले चाहिँ अलरेडी पहिला फोटो खिचिसकेको छ। अनि त्यहाँ मान्छेहरू चाहिँ अब त्यस्तो भिड नभए पनि धेरैले फोटो खिच्ने भनेर हुन्छ नि त, त्यही भएर अब हल्का ऊ हुन्छ कि डिस्टर्ब हुन्छ कि भनेर म चाहिँ अब फोटो खिच्ने भनेर चाहिँ भनेको चाहिँ थिएन। मैले फोटो खिच्दा पनि खिचेन है, वर बसेर जस्ट हेऱ्यौँ, इन्जोय गऱ्यौँ, अब राम्रो लाग्यो है, हेर्न पाइयो होइन। अनि त्यही हो, मैले फोटो चाहिँ योभन्दा पहिला मैले खिचिसकेको थिएँ, म यतै कता साइडमा लगाइदिन्छु होला। Specially thanks to my father है। अब रमाइलो मेला लाग्यो होला नि, त्यहाँ चाहिँ स्पोन्सर गरिदिनुहुन्थ्यो, त्यो बेलामा चाहिँ म भेटाइदिन्छु नि त, आज जाम जा भनेर गएको थिएँ। त्यो बेलामा चाहिँ मैले भेटेको थिएँ पल्दा, एकदमै हम्बल है। अब फर्स्ट सुपरस्टार भन्दा नि मेरो लागि के अब कुनै पनि एक्टर होइन, जो पनि सानो होस् या ठुलो, जो पनि एक्टर अब सँग फर्स्ट टाइम भेटेको भनेको पल्सासँग है, द सुपरस्टारसँग है। त्यही हो, त्यो चाहिँ बेस्ट मुमेन्ट हो होइन लाइफको। अब त्यही हो, फर्स्ट टाइम चाहिँ मैले पल्दालाई नै भेटेको थिएँ, कुनै एक्टर भन्ने बित्तिकै पल्सा। अनि त्यही हो, अब पल्दा चाहिँ एकदमै हम्बल होइन। अनि त्यही भनौँ, अब त्यो थिएटरमा चाहिँ हामीलाई सरप्राइजै थियो। आदि घर गएर आदि दिदीले चाहिँ भन्थे आज पल्दा चाहिँ अब घोराइभरिको थिएटरमा घुम्ने अरे, भेट्यो भने चाहिँ अब यसो भिडियो बनायो भनेर। अनि यहाँ अब त्यो कुराले चाहिँ हामीले उ सिरियसली चाहिँ ल्याएको थिएन है, अब आउनु हो कि नै त्यो पनि थाहा थिएन। अब पुरै रुटिन अब घोराइ यस्तो त राखेको थियो भन्ने जस्तो कुरा गरेँ, तर त्यो चाहिँ टोटली सरप्राइजै थियो। अनि त्यही हो, आजको भ्लगको लागि चाहिँ यति नै। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। ल बाई बाई, भेटौँ न नयाँ भ्लगसँग।